लुम्बिनी प्रदेश सरकारलाई लागेका 3 आरोप र जवाफ। लुम्बिनी प्रदेश सरकारलाई लागेको पहिलो र ताजा आरोप, लुम्बिनी प्रदेशको जनता समाजवादी पार्टीकी सचेतक समेत रहेकी पूर्वमती ढेगा मगर आफ्नै पार्टीदेखि अन्य विपक्षी गठबन्धनका सांसदबाट केही दिन अघि सम्पर्कविहीन हुनुभयो। उहाँ आफ्नै घरमा चाबी लगाएर गायब भएपछि सबैका आँखा मुख्यमन्त्री शङ्कर पोखरेल नेतृत्वको सरकारप्रति गयो। स्थानीयदेखि राष्ट्रिय मिडियाहरूमा सत्तारूढ दलले आफ्नो बहुमत पुर्याउन विपक्षीको कोल्टामा रहेकी पूर्वमती ढेगालाई मोटो रकम दिएर अपहरण गरेको आरोप आयो। त्यसपछि मङ्गलबार लुम्बिनी प्रदेश सरकारले सांसद ढेङ्गा मगरलाई सत्तापक्षले लुकाएको भन्ने आरोपमा कुनै सत्यता नभएको स्पष्ट पारेको छ।
काम सरकारले कहिले गर्दैन, किन भन्दाखेरि हजुर होइन, अब जसमाले अब कसरी आरोप लगायो मलाई थाहा छैन।
जसपाले त्यही आरोप लगाइरहेको छ। जसपाले त्यही आरोप लगाइरहेको छ।
अब हामीले त्यस्तो काम गर्दैनौँ। अब यो गैर संसदीय काम हामीबाट हुँदैन।
सत्तापक्षले ढेगालाई लुकायो भनेर भन्छन्।
होइन, त्यस्तो कुरो सत्तापक्षसँग सरकारकै विषय होइन। अब त्यो सम्बन्धित आफ्नो दलले खोजनीति गर्नुपर्छ नि, सम्बन्धित दलले आफ्नो मान्य के गर्दै हुनुहुन्छ भन्ने कुरा सम्बन्धित दलको जिम्मेवारीको कुरा हो। अब पानी परेन भनेर अनि फलानाको सरकार आएको हुनाले पानी परेन भनेर दोष लाग्नुहुन्छ र त्यो त अब होइन, मौसम विज्ञानको कुरो हो। अब यस्तो आरोप पनि अब यस्तै खालको आरोप हो कि त होइन।
आरोप 2, लुम्बिनी प्रदेश सरकारलाई लागेको दोस्रो आरोप र जवाफ। लुम्बिनी प्रदेशमा केन्द्रमा जस्तै जसपा विवादले जरो गाडेर बसेको छ। एक पक्ष सरकारमा छ भने अर्को पक्ष विपक्षी गठबन्धनमा रहेको छ। सरकार अल्पमतमा रहेको भन्दै विपक्षी दलहरूले मुख्यमन्त्रीको राजीनामा माग गरेपछि यही विवादलाई देखाउँदै मुख्यमन्त्री पोखरेल स्वयंले जसपाको विवाद टुङ्गो लागेपछि बल्ल अघि बढ्ने बताउनु भएको थियो। सोमबार मात्र निर्वाचन आयोगले जसपाको टुङ्गो लगाएको छ। त्यसमा उहाँसँग भएका जसपाका मन्त्री स्वयं आधिकारिकतामा परेका छैनन्। अब जसपाको टुङ्गो लागेपछि सरकारले के गर्छ भन्ने प्रश्नमा प्रदेश सरकारले जसपाको विवाद समाधानले आफूहरूलाई फरक नपर्ने तर्क गर्दैछ।
सङ्घीयता भनेकै के हो भन्दाखेरि तीन तहको सरकार आफ्नो तरिकाले रन गर्ने कुरा हो। यद्यपि अब यसको सहकारिता, समन्वय अब कानुनको हिसाबले अरू हिसाबले त छँदैछ, तर सरकार अब कहाँ टिक्ने, कहाँ नटिक्ने, कहाँ दीर्घकालीन जाने, कहाँ अल्पकालीन जाने, कहाँ अब के हुने भन्ने कुराको त्यो आफ्नो प्रदेशको संरचना अन्तर्गत अथवा भनौँ न संसदको सङ्ख्या गणित हिसाबले नै सरकार रहने नरहने कुरा हुन्छ। यसमा केन्द्र को मुद्दा, केन्द्रमा पार्टीका मुद्दा आदि इत्यादिले केही प्रभाव त पार्छ, प्रभावै नपार्ने त होइन। केन्द्रीय राजनीतिले स्वाभाविक रूपमा अब प्रदेशमा पनि अब प्रभाव त पारेकै हुन्छ, तर हाम्रो प्रदेशमा त्यो केन्द्रीय अब भनौँ न अहिले निर्वाचन आयोगको निर्णयले अथवा अदालतको निर्णयले त्यस्तो केही फरक पर्दैन।
आरोप 3, लुम्बिनी प्रदेश सरकारलाई लागेको तेस्रो आरोप र जवाफ। प्रदेश सरकारलाई एमाले र जसपा मिलेर सरकार चलाएकाले संविधानको धारा 168 को 2 अनुसार विश्वासको मत लिई बहुमतमा रहेको पुष्टि गर्न संसदभित्र र बाहिर जोड तोडले आवाज उठ्यो, तर सरकारले त्यो सुनेको थिएन। पछिल्लो समय परिवर्तित राजनीतिक घटनाक्रम अनुसार सरकार गलेको देखिएको छ। प्रदेश सरकारले प्रतिपक्षले उठाएको माग अनुसार नै सरकार वैधानिक ढङ्गले अघि बढी केही दिनमा विश्वासको मत लिने बताएको छ।
लिन्छौँ। अब विश्वासको मत अब लिने वातावरण बनाइसके पछाडि हामी विश्वासको मत पनि लिन्छौँ र यसलाई जुन आरोप अहिले प्रतिपक्षी सांसदहरूले लगाइराख्नु भएको छ अवैधानिक, अल्पमतको आदि इत्यादि, अब त्यो चाहिँ हामीले त्यो वैधानिकता हामीले यसलाई भनौँ न उहाँहरूले जे कुरो उठाइराख्नु भएको छ अब त्यसलाई चाहिँ हामीले वैधानिक रूपले नै अगाडि बढ्ने कुरा नै गर्दैछौँ।
सत्ता पक्षलाई सरकार टिकाउन र विपक्षलाई सरकार ढलाएर आफ्नो सरकार बनाउन ठूलो शक्तिका साथ लागिरहेका छन्। बदलिदो राजनीतिक परिवेशमा कसले कति बेला कसरी बाजी मार्छ त्यो समयले नै बताउला। पछिल्लो समयको राजनीतिक रस्साकसीले लुम्बिनी प्रदेशले देशकै ध्यान फेरि एकचोटि तान्ने निश्चित प्राय छ। राज्य खबरका लागि विमलपुरी, बुटवल।